महावीर विक्रम नामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार
र हाम्रो सङ्कल्पकर्ता गुरुदेव, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु।
बरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा, हाथ वज्र ध्वजा विराजे, कान्धे मुज जनेऊ साजे।
विन्ध्यवासिनी आमाको जगदाचार्य नेपाली बाबाको गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय।
जय। जय। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय।
जय हो। सबैले आनन्दले प्रभुको नाम लिनुहोला। ताली बजाउँदै प्रभुलाई हृदयभित्र जगाउँदै।
ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय। हो ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय, उमापति शिव शंकर की जय जय। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। हो। हरि बोल। जय मा दुर्गा जय मा तारा दयामयी कल्याण कर। जय मा दुर्गा जय मा तारा दयामयी कल्याण कर।
सबैले गाउनु होला।
जय मा दुर्गा जय मा तारा दयामयी कल्याण कर।
भरतराज पौडेलज्यूले लगायत सम्पूर्ण समितिबाट उहाँलाई भव्य स्वागत गरी सहित यस मञ्चसम्म ल्याउँदै हुनुहुन्छ। अलिकति भक्तजनज्यूहरूको चाप पनि बढेको छ। यज्ञ भनेकै यही हो, अलिकति भक्तहरूको चाप अनि साधु सन्तको दर्शन, यसलाई हामी व्यवस्थापन गर्दैछौँ। कृपया अब अरूलाई चाहिँ एकछिन मैले पछि मिलाउँछु, रोकिदिनुहोस् है, रोकिदिनुहोस्। दर्शन गरेर अगाडि छिटोभन्दा छिटो सबैजना दर्शन।
आशीर्वचन प्रदान गर्नका लागि देवघाट धामबाट शास्त्रमा उल्लेखित शास्त्रीय धाम हैन, अहिले धेरै किसिमका धामहरू बनिरहेका छन्। शास्त्रमा उल्लेखित एउटा वैदिक परम्परा, वैदिक सभ्यता, पूर्वीय वाङ्मयको एउटा
बाणासुर, रावण जस्ता राक्षस दैत्यहरूले पनि यी चाहिँ धेरै हाम्रो लागि साह्रै पहिरो खनिहाल्दैनन् भन्ने भावले गर्दा उनले पनि आदर सत्कार गर्ने, मध्यस्थ यसो मिलाउनु पर्यो भने भगवान शिव उभ्याउनु पर्ने, भगवान हुन्न कैलाशमा खाली भयो, देवताहरूलाई समस्या पर्यो, खोज्दै हिँडे, कहाँ कहाँ गए कहाँ कहाँ गए, कहीँ पनि भेट्दैन। अनि खोज्दै जाँदा भगवान ब्रह्मा अनि देवताहरू सबै भगवान विष्णु लिङ्गम पशुपति साख्यम सर्वकामफलप्रदं शिवभाग स्वरूपेण शिवलिङ्गम तमस्मिः, अर्थात् नेपालका पशुपतिमा सर्वकामफलप्रदं एउटा पशुपति नामक सिद्धलिङ्ग रहनेछ भनेर यस्तो शिवपुराणमा वर्णन भएको छ, जसलाई शिरोभाग स्वरूप भनिएको छ। अर्थात् हामीले द्वादश ज्योतिर्लिङ्ग भनेर जो विभिन्न ज्योतिर्लिङ्गहरूको विषयमा सुन्छौँ, ती सम्पूर्ण ज्योतिर्लिङ्गहरूको पनि शिरोभाग महाज्योतिर्लिङ्ग भगवान पशुपतिनाथ हुनुहुन्छ। सबैको अन्तिम तीर्थस्थान शिरोभाग। र योगीहरूले सहस्रार चक्रको रूपमा व्याख्या गर्नुभएको छ। योग साधना गर्दै जाँदा, चक्रको उत्थान गर्दै जाँदा जो शिरभन्दा यहाँ शिर ललाट, यो चाहिँ तालुभन्दा माथिको जो एउटा यौगिक चक्र छ त्यसलाई सहस्रार भनेर भनिन्छ। त्यो सहस्रार चक्रको रूपमा रहेको ठाउँ यस्तो पवित्र यो धाम आध्यात्मिकताको सर्वोच्च शिखर हो। नेपाललाई आशीर्वाद दिन भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ। नेपाललाई आशीर्वाद दिने हाम्रो दृष्टिमा दुईवटा सिद्ध केन्द्रहरू छन्, शक्ति केन्द्रहरू छन्, जसको आशीर्वाद नेपालको अक्षुण्णताका लागि, नेपालको वैभवका लागि, नेपालको राष्ट्रिय सुरक्षाका लागि समेत, राष्ट्रिय चेतनाको रक्षाका लागि समेत अनिवार्य आवश्यक छ। त्यो दुईवटा शक्ति केन्द्रहरूमध्ये एउटा शालग्राम क्षेत्र हो, अर्को पाशुपत क्षेत्र हो। यी दुईटै शक्ति केन्द्र हो। आमाहरूले थाहा पाउनुभयो को को दुईवटा शक्ति केन्द्र नेपालको के के भन्ने? एउटा त्यो दामोदर कुण्डदेखि त्यो मुक्तिनाथ अनि तल यो पुलस्त्य पुलहाश्रमसम्मको यो समग्र धेरै ठुलो क्षेत्र छ, त्यो मुक्ति क्षेत्र भनेर पुराणले वर्णन गरेको कैयौँ योजन बराबरको ठुलो एउटा मुक्ति क्षेत्र साक्षात प्रकट भएर भगवान शालग्राम शिलाको रूपमा बस्नु भएको छ। एउटा त्यो नेपालको शक्ति केन्द्र हो, आशीर्वाद दिने, ऊर्जा दिने स्थान हो। अर्को पाशुपत क्षेत्र हो जहाँ भगवान शिव सिद्धलिङ्गको रूपमा बस्नु भएको छ, महाज्योतिर्लिङ्गको रूपमा बस्नु भएको छ। र यिनै दुईवटा विशाल क्षेत्रहरूको दुईवटाको ऊर्जा लिएर एकतिरबाट कृष्णा गण्डकी, अर्कोतिरबाट पाशुपत क्षेत्रबाट स्पर्श गर्दै बग्दै, किनकि दामोदर त्यो गोसाइकुण्डको एक भाग समेत सबै पाशुपत क्षेत्रभित्रै पर्दछ, त्यहाँबाट बगेर गएका दुईवटा नदीहरू, एउटा सिद्ध मुक्ति क्षेत्र, अर्को सिद्ध पाशुपत क्षेत्र, दुईवटा क्षेत्रका हरि र हरका प्रतिनिधि नदी मिलेर बनेको हुनाले देवघाटलाई दुईवटा देवताहरूको समन्वय तीर्थ भनेर भनिन्छ। त्यो यसरी एक प्रकारले त्रिकोणात्मक रूपमा महापाशुपत क्षेत्र, अनि महामुक्ति क्षेत्र, त्यो दुईवटाको सङ्गम भएको एउटा देवघाट धामको पवित्र धाम इत्यादि दिव्य दिव्य स्थानहरूले सुशोभित भएर हाम्रो नेपाल रहेको छ। त्यही भएर अहिलेको पटक यो वर्ष अघि प्रसङ्ग पनि उठ्यो, हामीले जेठ महिनाको 22 गतेदेखि लगभग 27-28 दिनको देवघाट धामदेखि दामोदर कुण्डसम्मको पदयात्रा गर्ने हामीलाई एक प्रकारले अवसर मिलेको थियो। यहाँ कति माताहरूले पिताजीहरूले थाहा पनि पाउनुभएको थियो होला। हामीलाई बिचमा साह्रै चिन्ता परेको थियो।
खाना 1120।
कालीगण्डकी।
नवग्रह शान्तिको लागि सुनिता लामिछाने सतुङ्गल सिम्चाकोट 1115। नवग्रह शान्तिको लागि नारायणी पौडेल विष्णुदेवी भिलेज 1111।
यस्तै रहेछ जिन्दगी। हे सङ्गिनी, म यो अवस्थामा छु। हिजोको सारा संसारका सारा लीला मैले बुझ्दै गएँ। अब यो अवस्थामा मैले प्राण त्याग गरौँ कि म त्यही श्रीमान आउनुहुन्छ भनेर कुरेर बसौँ कि म कहाँ जाउँ भनिकन रुँदा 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 जब आफ्नो दिनाचार्य बिताउँदै गएको, एक दिन जब बिहानको समयमा उठेर आफ्नो कार्यधन्दामा व्यस्त भइरहेका बेलामा बिहानको ठिक 8 बजेको समयमा एउटा सानो बच्चा आयो, टुकुन टुकुन टेक्दै आयो। हे फलानी आमा भनेर चिच्यायो। हजुर भने उनले। अनि तिम्रा श्रीमान 10 वर्षसम्म हराएका हुन् भनेर भन्छ सानो बच्चाले। भन्दा हो नि बाबु, किन तिमीले कतै कहाँबाट
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर।
श्री राधे हरि।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। ढिला नगर, ढिला नगर, ढिला नगर, ढिला नगर, हे दर्शन देऊ भगवान ढिला नगर, हे दर्शन देऊ भगवान ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भगवान ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। हे दर्शन देऊ भक्तजनलाई ढिला नगर, हरे दर्शन देऊ भक्तजनलाई ढिला नगर।
श्याम सुन्दर भगवानको अब हामी
जय हो।
त्यसकारण म अलिकति भनिदिन्छु यहाँहरूलाई। कहाँबाट भनौँ, हामी सबै नाच्न गाउन रमाउन खोज्छौँ। हामीलाई हेर्नुहोस् न, यो शरीरलाई यो आँखा बाहिरपट्टि दिएको हो। हाम्रो आँखा बाहिर हेर्न दिए, भित्र हेर्न सकिन्छ? पेटमा के छ, अघि उहाँ गुरुदेवले भनेको मुटु कस्तो छ, कहाँनिर छ, हेर्न सकिन्छ? सकिन्न, होइन? हो, त्यसकारण।
हरे पूजा गर्छौँ दुर्गा माता, हे विन्ध्यवासिनी, पूजा गरे मनको पीर नासिनी। पूजा गर्छौँ दुर्गा
8,000, उत्तम बहादुर राउत चनपा 15बाट 1,08,000, तुलसीराम डुम्रे चनपा 10बाट 1,08,000, पोषनाथ अन्जु नेउपाने तिलोत्तमा रूपन्देहीबाट 1,11,111, रुद्र कुमारी भण्डारी चनपा 10बाट 1,08,000 गरेर यहाँहरू सबै।
देवराज, अति सुन्दर नृत्य देवराज। नाच। ल भयो। आज तिमीहरूले मेरो लागि नृत्य गरेर मलाई प्रसन्न बनायो। आओ आओ।
सरस्वती माई भगवती कन्याकुलाई नारायण। वृन्दावासिनी मन्दिरमा भागवतको मेला, भजन प्रतियोगितामा भएका छौँ भेला। उपस्थित सम्पूर्णमा कोटि नमन गर्छौँ, श्रीरामको जन्मलीला गाउन अघि सर्छौँ। नारायण।